हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज तपाईँको समक्षमा मिक्स फर्ममा एउटा क्वेसन्स लिएर आएको छु है। यो सबै क्वेसन्सहरू तपाईँको एक्जाम पर्सपेक्टिभको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले गर्दा भिडियोलाई अन गरिसक्नु भएको छ भने अन्तसम्म हेरेर जानुहोला, तपाईँले केही न केही कुरो सिकेर नै जानुहुन्छ। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हामी डिस्कस गरौँ। र प्रथम क्वेसन यहाँ तपाईँले देख्नुहुँदैछ है, एसियाको सबैभन्दा ठुलो चिनी मिल रहेको छ। एसियाको सबैभन्दा ठुलो चिनी मिल चाहिँ कुन चाहिँ जग्गामा रहेको छ भनेर सोधिएको छ। अप्सन छ कर्नाटक, युपी, पश्चिम बङ्गाल, महाराष्ट्र। यसको आन्सर हुन्छ तपाईँको उत्तर प्रदेश। ओके, नेक्स्ट क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय राष्ट्रमण्डल दिवस हरेक वर्ष ड्यासमा मनाइन्छ। ओके, र राष्ट्रिय मण्डल यानि कि तपाईँको कमनवेल्थ जुन चाहिँ नेसन्सहरू छ, कमनवेल्थ नेसन्स भनेको चाहिँ त्यस्तो देशहरू जसलाई चाहिँ कुनै न कुनै समय विगतको वर्षहरूमा है ब्रिटेनले चाहिँ आफ्नो कोलोनी बनाएको थियो। र कहिले मनाउँछ हामी भन्दाखेरि यसको आन्सर हुन्छ 24th of May. 24th of मेमा हामी मनाउने गर्छौँ। र 24th of मेमा चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ बर्थडे अफ क्विन एलिजाबेथको बर्थडे भएको कारणले गर्दा हामी यो दिनमा मनाउने गर्छौँ है। नेक्स्ट रहेको छ मैत्री एक्सप्रेस र बन्धन एक्सप्रेस, यो दुईटा ट्रेनको नामहरू हो है, रेलहरूको नामहरू हो। मैत्री एक्सप्रेस र बन्धन एक्सप्रेस रेलहरूले भारतलाई निम्नमध्ये कुन देशसँग जोड्दछ? र यो दुईटा जुन चाहिँ एक्सप्रेस ट्रेनहरू छ, जुन यो दुईटा ट्रेनले चाहिँ भारतलाई कुन चाहिँ देशसँग जोड्दछ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, म्यानमार, पाकिस्तान, नेपाल अनि बङ्गलादेश। र यसको करेक्ट आन्सर हुन्छ बङ्गलादेश। नेक्स्ट, सेबीमा स्थापना भएको थियो र सेबी जुन चाहिँ Security Exchange Board of India छ, Security Exchange Board of India यो कहिले फर्म भएको थियो भनेर सोधिएको छ। यसको आन्सर हुन्छ 1992। कुन रेल मन्त्रीले लगातार 6 पटक रेल बजेट प्रस्तुत गरेर, कुन चाहिँ रेलवे मिनिस्टरले चाहिँ 6 times continuously railway budget पेश गर्नुभएको थियो भनेर यहाँ सोधेको छ। अप्सन छ जोन मेथाई, लालु प्रसाद यादव, नीतिश कुमार, ममता ब्यानर्जी। र यसको आन्सर हुन्छ लालु प्रसाद यादव। ओके, नेक्स्ट, विश्वमा बक्साइटको सबैभन्दा ठुलो उत्पादक हो र वर्ल्डमा हेऱ्यो भने बक्साइटको सबैभन्दा ठुलो प्रड्युसर चाहिँ को हो भनेर यहाँ सोधेको छ। अप्सन्स रहेको छ युएसए, जमाइका, चिली, अस्ट्रेलिया। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अस्ट्रेलिया। नेक्स्ट, भारतीय Railway Institute of Civil Engineering कहाँ अवस्थित छ? ओके, र भारतीय Railway Institute of Civil Engineering चाहिँ कहाँनिर अवस्थित छ भनेर यहाँ सोधेको छ। यो तपाईँले आन्सर गर्नुहोस् कमेन्टमा। ओके, नेक्स्ट रहेको छ, कुन दिनलाई विश्व आत्महत्या रोकथाम दिवसको रूपमा मनाइन्छ? ओके, विश्व आत्महत्या रोकथाम दिवसको रूपमा चाहिँ हामी 10th of सेप्टेम्बरलाई मनाउने गर्दछौँ। नेक्स्ट, भारतमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? भारतमा राष्ट्रिय विज्ञान दिवस हामी कहिले मनाउँछौँ भन्दाखेरि 28 फेब्रुअरीमा मनाउने गर्छौँ, 28 फेब्रुअरीमा। र यो दिनमा चाहिँ रामन इफेक्टको जुन चाहिँ सीभी रामनको एउटा मेमोरेबल खोज हो है, यो माथि हामी यो दिन सेलिब्रेट गर्ने गर्दछौँ। नेक्स्ट रहेको छ, रातो डाटा बुक समावेश छ। रातो डाटा रेड डेटा लिस्टमा चाहिँ के समावेश हुन्छ भनेर सोधेको छ। यसमा आन्सर हुन्छ तपाईँको नम्बर बी, दुर्लभ वनस्पति र जानवरहरू खतरामा हुन्छन्। सिडिआरआईमा स्थित छ। सिडिआरआई भनेको चाहिँ तपाईँको Central Drug Research Institute of India. Okay, कहाँ स्थित छ भनेर सोधेको छ। अप्सन्स रहेको छ चेन्नई, लखनऊ, इलाहाबाद अनि दिल्ली। र यसको करेक्ट आन्सर हुन्छ लखनऊमा। र नेक्स्ट, 2011को जनगणना अनुसार सबैभन्दा कम लिङ्ग अनुपात कुन भारतीय राज्यमा छ? यानि कि कम लिङ्ग अनुपात भनेको चाहिँ सबैभन्दा सेक्स रेसियो कुन चाहिँ स्टेटमा चाहिँ कम्ती छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको हरियाणा। ओके, नेक्स्ट रहेको छ, युआइडिएआई भारतको विशिष्ट पहिचान प्राधिकरण तलको मध्ये कुन मन्त्रालय अन्तर्गत काम गर्दछ? यानि कि Unique Identification Authority of India, जसले चाहिँ हाम्रो आधार कार्डहरू बनाउने काम गर्दछ, यो चाहिँ कुन चाहिँ मन्त्रालयभित्र पर्दछ भनेर सोधेको छ। अप्सन्समा रहेको छ एबिसी डी र क ख ग घ। र यसको करेक्ट आन्सर हुन्छ क, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालय। ओके, नेक्स्ट रहेको छ, कुडनकुलम आणविक ऊर्जा प्लान्ट भारतको कुन राज्यमा अवस्थित छ? ओके, यो प्लान्टको बारेमा थुप्रै क्वेसन्सहरू आएको छ विगतको वर्षहरूमा पनि र लोकेसन तपाईँले जान्नुहोस्। कोडाइकनाल जुन चाहिँ पावर प्लान्ट छ यो चाहिँ तामिलनाडुमा रहेको छ। नेक्स्ट, राष्ट्रिय युवा दिवसको दिन मनाइन्छ, यानि कि भारतमा राष्ट्रिय नेसनल युथ डे चाहिँ कहिले मनाउँछ भनेर सोधेको छ। अप्सन्स रहेको छ 12 जनवरी, 9 जनवरी, 15 जनवरी र 18 जनवरी। र यसको करेक्ट आन्सर हुन्छ 12 जनवरी। 12 जनवरीको दिन चाहिँ हामी नेसनल युथ डे मनाउँछौँ र कसको यादमा भन्दाखेरि स्वामी विवेकानन्दको यादमा मनाउने गर्दछौँ। र यहाँनिर तपाईँले देख्नुहुँदैछ 15th of January, 15 जनवरी चाहिँ हामी नेसनल आर्मी डेको रूपमा मनाउने गर्दछौँ। ओके, नेक्स्ट रहेको छ इसरोको स्थापना कहिले भएको थियो? इसरोको फुल फर्म तपाईँहरूलाई कोही बेला सोध्न सक्छ। इसरोको फुल फर्म हो तपाईँको Indian Space Research Organisation. Okay, Indian Space Research Organisation हो इसरोको फुल फर्म। र यसको स्थापना कहिले भएको थियो भनेर यहाँ सोधिएको छ। र यसको स्थापना भएको थियो 15 अगस्त 1969मा भएको थियो। र अहिले इसरोको को छ, चेयरपर्सन को हुनुहुन्छ भन्दाखेरि एस सोमनाथ हुनुहुन्छ। ओके, नेक्स्ट रहेको छ तलको मध्ये कुन सहरलाई भारतको म्यान्चेस्टर भनेर चिनिन्छ? म्यान्चेस्टर अफ इन्डिया भनेर कुन चाहिँ सहरलाई चिनिन्छ भनेर सोधेको छ। अप्सन छ गोवा, अहमदाबाद, जयपुर अनि मुम्बई। र यसको करेक्ट आन्सर हुन्छ अहमदाबाद। ओके, नेक्स्ट रहेको छ विश्व पोलियो दिवस कुन दिनमा मनाइन्छ? विश्व पोलियो दिवस हामी कहिले मनाउँछौँ भनेर यहाँ सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ 24th of October. Next, राष्ट्रिय रक्षा प्रतिष्ठान कुन संस्थामा अवस्थित छ? नेसनल डिफेन्स एकाडेमी चाहिँ कहाँ छ भनेर यहाँ सोधिएको छ। ओके, नेसनल डिफेन्स एकाडेमी चाहिँ कहाँ छ भनेर सोधिएको छ। यसको आन्सर हुन्छ, यो राख्नुहोस् भए चाहिँ यहाँनिर तपाईँले पुणे लगाउनुहोस् है। पुणेमा लोकेटेड छ, पुणेको खडकवासला भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ नेसनल डिफेन्स एकाडेमी रहेको छ। ओके, PUNE, okay, पुणेमा रहेको छ यो। नेक्स्ट, इलेक्ट्रोनिक ढाँचाका पुस्तकहरूलाई ड्यास भनिन्छ। इलेक्ट्रोनिक ढाँचाको पुस्तकहरूलाई के भनिन्छ? ई लाइब्रेरी, ई लर्निङ, I books र ई पुस्तकहरू। र यसको करेक्ट आन्सर हुन्छ ई पुस्तकहरू, ई बुक भनेर हामी जसलाई चिन्ने गर्छौँ है। र आजको क्वेसन्सहरू यहाँसम्म थियो है। मेरो हेल्थ अलिकति खराब भएको कारणले गर्दा तपाईँहरूलाई डिटेल क्लास दिन सकिरहेको छुइनँ है। र त्यसको निम्ति क्षमा माग्दै अब आज तपाईँहरूलाई यति नै प्रोभाइड गरिदिएको छु। यो क्लासलाई पनि तपाईँले इम्पोर्टेन्ट मानेर हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला। Thank you so much for watching.